बोक्सीको घर हो रे।
यही सिकाएको मैले तिमीहरूलाई, बोक्सी हुँदैन भनेको होइन?
सो गाइज, नयाँ नेपाली फिल्म बोक्सीको घरको एकदमै सुखद सुरुवात भएको छ। आखिर किन दर्शकहरूले रुचाइरहेका छन् त? आखिर किन दर्शकहरूले रुचाइरहेका छन् त यो मुभीलाई? सम्पूर्ण जानकारी आजको यो भिडियोमा। सो गाइज, नायिका केकी अधिकारीको प्रस्तुतिमा उनका पिता बद्री अधिकारीको निर्माणमा रहेको फिल्म बोक्सीको घरले विकेन्डमा एकदमै सुखद कलेक्सन गरेको छ। यो फिल्मको आधिकारिक आँकडा त यसको निर्माण पक्षले सार्वजनिक गरेको छैन, तर शुक्रबार र शनिबारको व्यापारले निर्मात्री केकी अधिकारीको लगानी भने सुरक्षित भएको बुझ्न सकिन्छ। यो फिल्मले 2 दिनमा 1.5 करोड भन्दा पनि माथिको व्यापार गरेको बुझिएको छ, जुन यो मुभीको लागि एकदमै सुखद ओपनिङ मानिएको छ। शनिबार बिहानैबाट देशका अधिकांश हलहरूमा दर्शकहरूको चाप उच्च रह्यो। मल्टिप्लेक्सहरूले पनि सोजमा भारी वृद्धि गरे। शुक्रबारदेखि नै दर्शकहरूको चाप देखेपछि मल्टिप्लेक्समा शनिबार फिल्मको सोजमा ह्वात्तै वृद्धि आएको थियो। सुलक्षण भारतीको निर्देशनमा तयार भएको यो फिल्मले समाजमा व्याप्त रूढिवादी प्रथाको कथालाई लिएर भनेको छ। फिल्ममा केकी अधिकारी, सुलक्षण भारती, सुपल सापकोटा, स्वेच्छा राउत, रमा थपलिया लगायतका कलाकारहरूको अभिनय रहेको छ। यो फिल्म रिलिज अगाडि नै गीतका कारण चर्चामा थियो। बुझिन मैले बोलको गीत ब्लकबस्टर हुनुको फाइदा नै यो फिल्मको ओपनिङमा देखिएको छ। अब यो फिल्मले आजबाट गर्ने व्यापारले यस फिल्मको वर्ड अफ माउथको नतिजा पुष्टि गर्नेछ। यसैबीच सामाजिक सञ्जालमा केकी अधिकारी एक्लैले फिल्म चलाएपछि विभिन्न खालका बहस समेत सुरु भएका छन्। कलाकार दीपकराज गिरीले पोस्टमा एक नायिका मात्र भएको तर फिल्मको ओपनिङ कुनै मल्टी स्टार कलाकारहरूको भन्दा कम नभएको भन्दै स्क्रिप्टमा लगानी गर्न आग्रह गरेका छन्। यस्तै खालका तर्कहरू विभिन्न फिल्म कर्मीहरूले सामाजिक सञ्जालमा दिएका छन्। यो फिल्मको गीतसँगै यसको कथावस्तु समाजको विकृतिलाई उठाएको विषय दर्शकहरूले रुचाएका छन्। यसैले आउँदो केही सातासम्म यो फिल्मले दर्शकहरूको साथ पाउने देखिन्छ। सो गाइस, के तपाईँले पनि यो मुभी, नयाँ नेपाली मुभी बोक्सीको घर हेर्नुभयो त तपाईँहरूलाई कस्तो लाग्यो? प्लिज पर्सनली तपाईँहरूको आफ्नो प्रतिक्रिया जस्ताको त्यस्तै तल कमेन्ट बक्समा अवश्य पनि लेख्नुहोला। र यदि तपाईँ पनि केकी अधिकारीको फ्यान हुनुहुन्छ भने पक्कै पनि कमेन्टमा केकी अधिकारी रक्स भनेर अवश्य पनि लेख्नुहोला भन्दै आजको लागि यति नै। नेक्स्ट भिडियोमा फेरि पनि डेफिनेटली भेट्ने बाचा गर्दै जय देश, जय नेपाल, take care and good bye.